आज जुन चाहिँ भाइ कुन्दन मुखिया यहाँ अनसनमा बसिरहनु भएको छ, उहाँलाई समर्थन जनाउनुको लागि चाहिँ हामी दार्जिलिङ एनजिओज एसोसिएसनको म कन्भेनर, साथसाथै मुकबन कामसुर ट्रस्टको अध्यक्षको रूपमा म स्वयं व्यक्तिगत स्तरमा र एउटा साङ्गठनिक स्तरमा उहाँलाई समर्थन जनाउनु आएका छौँ। उहाँले जुन चाहिँ एउटा यो कदम चल्नु भएको छ, यो एकदमै महत्त्वपूर्ण कदम हो, किनकि उहाँ सबलाई थाहा भएकै हो, आउँदो अब 2 हप्ताको भित्रमा हाम्रो बोर्ड परीक्षाहरू हुनेवाला छ पहाडभरिमै, साथसाथै राज्यभरिमै। तर नानीहरूलाई पढ्नु दिने समयमा स्कुल प्रमाइसेसबाट नै यस्तो यो जुवा, यो तम्बोला, हौसी भन्ने खेलहरूमा ज्यादा मान्छेहरूलाई त्यहाँ भ्रमित पारेर राखेर यो चाहिँ एकदमै नराम्रो एउटा प्रभाव भएर जान्छ। यसको आज हामीले सर्ट टर्म्स तपाईँलाई अब दिनभरिमा त्यो हौसी खेल्दा सायद तपाईँले एउटा मनोरञ्जनको रूपमा तपाईँले लिइरहनु भएको छ होला, त्यसलाई तपाईँले सर्ट टर्म्स तपाईँले इन्टरटेनमेन्ट पाइरहनु भएको छ, तर यसको प्रभाव चाहिँ एउटा दूरगामी भएर जानेछ, एकदम नकारात्मक भएर गइरहेको छ पहाडमा। किनकि म स्वयं पनि मलाई लाग्छ जति पनि यो खेलकुद हाम्रोमा विधाहरूमा हाम्रो पहाडमा जति पनि हामीले खेलाडीहरू निकाल्नु सक्यौँ, आउँदो भाइचुङ भुटियाजहरू, सुनिल छेत्रीहरू हामीले निकाल्नु सक्यौँ, त्यो चाहिँ हामीले सायद ननिकालेर चाहिँ एउटा तम्बोला हौसीको विजेताहरू पो निकाल्दै गइरहेको छौँ भनेर लागिरहेको छ। किनभने खेलकुदको आडमा चाहिँ सायद यो अर्गनाइजिङ कमिटिजहरूले पनि तम्बोलालाई नै ज्यादा फोकस दिएको जस्तै हामीलाई लागिरहेको छ है। यो फुटबल टुर्नामेन्ट त सेकेन्डरी, मेन चाहिँ हौसी खेलाएर चाहिँ कसरी चाहिँ अर्गनाइजिङ कमिटी त्यो सङ्गठनमा चाहिँ पैसा जुटाउने भन्ने त्यसमा विषय पनि भइरहेको छ। र अभिभावकवर्ग पनि म अब स्वयं एउटा शिक्षाको क्षेत्रमा काम गरिरहेको एउटा गैर सरकारी संस्थाको अध्यक्ष भएको कारणले गर्दा हामीले जति पनि पहाडको कुना काप्चामा गएर हेरिरहेको छौँ, अभिभावकवर्गहरूलाई पनि आफ्नो बालबालिकाहरू कुन चाहिँ परीक्षा कति तारिकमा कुन चाहिँ के छ भनेर त र नानीले कति पढिसक्यो भनेर उहाँलाई त वास्ता पनि छैन र उहाँहरूको त्योप्रति ध्यान पनि छैन। तर हौसी कति बजी छ, कहाँ छ, कतिको लटरी लाग्नेवाला छ, कतिको दाम छ, प्राइज मनी कति छ त्यो दिनको भने चाहिँ उहाँहरू चाहिँ मुखास्त थाहा हुन्छ। त्यसले चाहिँ अब एउटा एकदमै नकारात्मक प्रभाव परिरहेको छ र म एकदम भाइले जुन चाहिँ कदम चाल्नु भएको छ त्यसमा चाहिँ म एकदम सहमति जनाउँदै हामी आज यहाँ उहाँलाई साथ दिन आइपुगेका छौँ।
सोसाइटीको यसमा कतिको जिम्मेवारी बन्छ यो?
एकदमै सोसाइटीको त झन् डरलाग्दो जिम्मेवारी हो, किनकि तपाईँलाई भन्नुपर्दा यो जुवा भन्ने जुन चाहिँ खेल छ, हामीले हौसी तम्बोलाहरू पनि भन्छौँ, सायद त्यसलाई पनि एउटा ग्याम्लिङ एक्टभित्र नै उहाँहरूलाई लाग्छ। र इन्डियामा जहाँ पनि तपाईँले हेर्नुभयो भने यो अनअर्गनाइज ग्याम्लिङ चाहिँ इलिगल एक्टिभिटी हो भन्नै पर्दा है। र यो कसरी पनि भइरहेको छ मलाई त्यो पनि थाहा छैन, प्रशासनबाट उहाँहरूले कसरी अनुमति पाइरहेको छ या अनुमति बिना नै उहाँहरूले यो कार्य गरिरहनु भएको छ, सायद त्यो हामीलाई थाहा पनि छैन। तर कुन्दन मुखियाले भाइले चल्नु भएको यो चालले चाहिँ सायद अब यो आज खालि होइन, यो वर्ष खालि होइन, तर यसलाई आउँदो वर्षहरूमा पनि यस्तो इलिगल एक्टिभिटिजलाई चाहिँ बढोत्तरी नहुन दिनुको लागि चाहिँ ठुलो एउटा कदम जस्तै मलाई लाग्छ।
जसमा आज सिवाइसीको पक्षबाट है कुन्दन मुखियाले जुन एउटा पहल सुरु गरिने है, आज अनसन बसेर है प्रोटेस्ट गरेर जुन विरोध गरिरहेको छ, तर यहाँनिर धेरै अब पहाडमा अब सङ्घ संस्थाहरू राजनीतिक दलहरू छ, तर अघि सरेर आउनु सकेन नि।
हजुर, त्यसमा चाहिँ म सायद अब आफ्नो व्यक्तिगत स्वरूपमा उहाँहरूले के कस्तो सोचिरहनु भएको छ मलाई थाहा छैन। सायद कसैले आज यहाँ फिजिकली उपस्थित नहुन सके पनि उहाँलाई फोनको मार्फतबाट या उहाँ मेसेजको मार्फतबाट समर्थन उहाँले जनाइरहनु भएको छ है। तर जति पनि गैर सरकारी संस्था छ, समाजहरू जति पनि, विशेष त हाम्रो प्रत्येक गाउँकामा हाम्रो समाजहरू हुन्छ है, समाजहरूलाई पनि म यही सूचना दिन चाहन्छु, यही सन्देश दिन चाहन्छु कि हामीले तम्बोला हौसीमा त्यो मनोरञ्जन खालि नखोजेर चाहिँ खासमा यसको चाहिँ कस्तो नकारात्मक प्रभाव हाम्रोमा त्यो माइन्डसेटै एउटा इजी मनीपट्टि क्या, जे पनि फास्ट मनी, 100 रुपियाँको टिकट, 200 रुपियाँको टिकट, 500, यहाँ हजार हजार रुपियाँको टिकटसम्म पनि मैले एउटा गाडी फसाउनु सक्छु कि 1 लाख पो फसाउनु सक्छु कि भन्ने, त्यो 1000 रुपियाँ त तपाईँले राख्नुभयो भने एउटा आउँदो महिनामा तपाईँले एउटा टिकटमा 1000 रुपियाँ राख्नु सक्नुहुँदैछ भने त त्यो 1000 रुपियाँ तपाईँले एउटा नानीको आफ्नो अकाउन्ट खोलेर प्रत्येक महिना 1000 त्यसमा जम्मा गर्नुहोस् त, तपाईँको नानी 18 वर्ष पुगिन्जेलसम्म त त्यो पैसा जमेर त कति भइसक्यो हुन्छ होला। तपाईँले एउटा उसलाई त राम्रो एउटा कलेज एडुकेसन पो दिनु सक्नुहुन्छ त।
त्यो पैसाहरू त्यो यस्तो हामीलाई सम्झाउनु पर्ने त अब हामी सानो भएर सायद छोटा मुह बडी बात भएको जस्तो हुन्छ।
भएर जान्छ है। आजको दिन यति बेला एकाग्रता भोलिको दिनमा बासालाई धेरै हामी एउटा ठिक ठाउँमा र निष्कलुष व्यक्तिमा उग्र भएर जान्छ भन्ने सबैलाई प्रब्लम र प्रशासनमा म यही कुरा भन्न चाहन्छु कि है, उहाँलाई यसरी अनदेखा
हामीलाई त हाम्रो ठुलाहरूले सम्झाउनु पर्ने, अहिले त उल्टा हाम्रो भाइ बहिनीहरूले हामीले ठुलाहरूलाई सम्झाउनु पर्ने यो समय कस्तो कलियुग आइसक्यो। यो पनि अब हाम्रो समाजमा चाहिँ एउटा ठुलो प्रश्न चिन्ह भएर गएको छ त्यसमा मलाई लाग्छ।
यो आजको जुन अनसन बसिरहेछ नि, यसले अब कतिको प्रभाव असर पर्यो, के
नगरिदिने, उहाँले जे पनि गर्दैछ एउटा हितको लागि, एउटा पढेको
हजुर
लाग्छ तपाईँलाई?
नानीहरूलाई ठिकसँगले एउटा
भाइले उसले मलाई सोधेको पनि थियो है, दादा म यस्तो गर्दैछु बस्दा के हुन्छ भन्दा मैले उहाँलाई भनेको थिएँ, भाइ तपाईँले दिनमा अब 6 घन्टा बसेर यहाँ प्राङ्गणमा तपाईँले प्रशासनलाई पर्मिसन पनि माग्नु जान्ला, पर्मिसन पाउँछ पाउँदैन त्यो थाहा भएन, तर तपाईँले जे भए पनि केसहरू चाहिँ पाउनु सक्छ है भनेर चाहिँ मैले भनेको थिएँ।
पढ्नेपट्टि एउटा ध्यान जाओस्, यो हौसी तम्बोला भन्ने है, उहाँहरू एउटा चिन्तित भएर एउटा जान्छ तपाईँहरूले
तपाईँ त्यसको लागि चाहिँ ठिकै बस्नुहोस्, तर तपाईँ बसेर त्यो जुवा बन्द भएन भोलिको दिनमा, तर तपाईँमाथि चाहिँ केस चाहिँ थोपियो, त्यसको त केही लाभ चाहिँ भएन। यसलाई लिगली बाइन्डिङ गर्नु हुनुको लागि चाहिँ तपाईँले यसमा लिगल्ली जानै पर्छ भन्दा हेतु नै आज यो माथि उहाँले एउटा सबै प्रशासन वर्गहरूलाई पनि उहाँले एउटा दिनुभएको छ चेतावनी कि तपाईँहरूले यो बन्द नभएको खण्डमा चाहिँ आगामी 2 दिनभित्रमा चाहिँ उहाँ स्वयं सिएम अफिसै नबन्न पुगेर नै त्यहाँ पनि उहाँहरूले यस्तै प्रकारको अनसन बस्ने भनेर उहाँले राख्नु भएको छ। र लिगली चाहिँ हामीले यसलाई फाइट गर्नुपर्छ, किनभने जबसम्म हाइकोर्टबाट या सुप्रिम कोर्ट या हाम्रै लोकल जुरिडिक्सनल कोर्टहरूबाट चाहिँ एउटा अर्डर आउँदैन, लिगली बाइन्डिङ आउँदैन, त्यति बेलासम्म चाहिँ यो बन्द हुन्छ जस्तो मलाई लाग्दैन। र भाइले पनि अब स्वयं हामीलाई थाहा भएकै कुरा हो, सुदन जस्तै सुदन गुरुङ साथीले जसरी हाइकोर्टसम्म पुगेर उहाँहरूले यो एउटा लिगल अर्डर लिएर आएर चाहिँ यो लिगल्ली बाइन्डिङ सबै माथि भएको कारणले गर्दा नै आज 313को यो मुद्दा यस्तो भएर गएको छ। त्यसरी नै उहाँले पनि यो तम्बोलालाई उयो केही गर्नुको लागि चाहिँ पार बाइन्डिङ सल्युसन निकाल्नुको लागि चाहिँ एउटा लिगल स्वरूपमा चाहिँ जानै पर्छ भन्ने मलाई लागेको छ त्यसलाई। अन्त उहाँ जानु पनि हुन्छ र त्यसमा हाम्रो साथ पनि हुन्छ।